डोरी नभएले गर्दाखेरि चाहिँ ओहो त्यति आगो बालेर बस्ने को हो त यार? हँ, खोला किनारमा आगो बालेर बसिरहेको छ त यार एकजना मान्छे। के हो, म दङ परेँ यार। यस्तो खोलाको किनारा त्यहाँ मजाले आगो बालेर बसिरहेको छ यार। ऊ त्यहाँ हेर त, त्यहाँ तसोमा त्यहाँ आगो बालेर मजाले बसिरहेको छ यार। आगो बालेर बसिरहनु भएको रहेछ। को मान्छे रहेछ के रहेछ भनेर बुझ्न मन लागेर मलाई सर आइरहेको छु यहाँ यसो घुम्दै। के रहेछ, दिदीको हो कि केटा हो कि केटी हो कि? त्यहाँ यहाँ पानी धारो रहेछ, पानी धारो रहेछ। अनि खोलामा यस्तो बाढी आइरहेछ, यहाँ पानी धारो यहाँ रहेछ। चरौती ठ्याक्कै यहाँबाट यसरी आइरहेको के रहेछ बुझ्न आएको। आइया दिदी, के गरिरहनु भएको त? हजुर बसिरहनु भएको? अनि कहाँबाट आउनु भएको त हजुर?
हामी साधुन भारा।
स्यादुलबाट। अनि आगो बाल्नु भएको रहेछ है? ए आगो बालेर चाहिँ च्याट्ट लाएर बस्नु भएको रहेछ, कोसेली सोसेली लिएर। यो झोलामा के ल्याउनु भएको त?
के पनि छैन, त्यो जालहरू सुत्ने लुगाहरू त्यति।
दालहरू खात्रा खुत्रो ल्याउनु भयो।
हजुर।
अनि कहाँ हिँड्नु भयो हजुरहरू?
तल भारा पानी त तल भारा।
हजुर खोलाबाट
हजुर, तल भारा।
तलबाट?
हजुर।
अनि कहाँसम्म पुग्ने त अब?
अब खोइ कता पुग्छ?
कहाँ हो र घर हजुरको?
स्यादुल।
स्यादुल। अनि यहाँ यत्रो खोला बाढी आइरहेछ, खोला किनारमा यसरी बसिरहनु भएको झोला लिएर। अनि को को छ घरमा?
घरमा बुढाहरू छ।
बुढाहरू छ। अनि हजुरले अहिले के खाइरहनु भयो? यो बिडी खाइरहनु भएको?
मेरीको।
ए त्यो त्यसमा तमाखु जस्तो?
हजुर, सुर्ती राख्या।
ए यहीँको पातबाट सुर्ती राखेर पातमा हालेर खानु लाग्नु भयो।
हजुर।
ए स्यादुलबाट चाहिँ अनि कहाँ हिँड्ने त खास तपाईँ?
हामी त उता बाह्र तल बाह्र त्यो जाल खेल्दै खेल्दै आएको।
जाल खेल्दै खेल्दै आउनु भयो तपाईँ एक्लै?
हजुर। होइन, माथिल्लो गएको छ जाल खेलेर।
खै त अरू? ए जाल खेल्दै माथि गएको छ।
हजुर।
ए यहाँ अब अहिले जाल खेल्ने बेला भयो,
अब भयो।
माछा पर्छ यहाँ?
कोही बेला पनि पर्छ, कोही बेला पनि पर्दैन।
कोही बेला पर्छ कोही बेला पर्दैन। ऊ त्यता नि खेलिरह माछा?
हो।
हजुरहरूकै टिम हो, साथी हो?
होइन, यतैको बजारको मान्छेको।
यतैको हो।
हो।
हजुरको चाहिँ कहाँ छ मान्छे?
ऊ माथि त्यही उभिरहेको छ।
ऊ त्यहाँ माथि उभिँदा तपाईँ मान्छे हो?
हो।
अब उहाँहरू कहाँबाट आउनुहुन्छ?
अब त्यता यतैबाट झर्छ यतै।
यता यतैबाट आउनुहुन्छ?
हो।
ओहो, यत्रो बाढीमा बगाउँदैन उहाँहरूलाई?
हजुर।
उहाँहरू बगाउँदैन?
बगाउँदैन, बगाएको छैन अब।
ए अनि आगो बालिरहनु भएको छ, खाजासाजा नि बनाउनु हुन्छ कि के के हुन्छ यहाँ?
अब भात पकाएर खाने।
भात पकाएर खाने?
हजुर।
कतिखेर सुरु हुन्छ भात पकाउनु?
अबदेखि।
अब सुरु हुन लाग्यो।
हजुर।
ए ल ल, राम्रै बोल्यो आगो है। लाज पनि लागेको छ दिदीलाई। ठिक छ ल। दर्शक महानुभावहरू, हामी दिदीसँग गफ मजाले गफ गरिरहेछौँ। अहिले हामी पारीको ठाउँको नाम चरौदी हो नि त?
हजुर।
चरौदी। अनि यो पारी घ्याचौक धवादीको बिचको खोला पुलमा म पारीबाट हिँडिरहेको थिएँ। अनि यहाँ चाहिँ खोलामा एक्लै एउटा केटी मान्छे होइन, मेरो सोच क्या दिदी, एउटै आगो बालिरहनु भएको छ, बोका पन्चरन छ, एक्लै छ, के होला को होला भन्ने मनमा जिज्ञासा लाएर अनि बुझ्दै आएको कि म यहाँबाट। भनेपछि कति बेला आउनुभएको स्यादुलबाट?
स्यादुल भएर हामी कि हामी
हजुरहरू के हुन्छ सधैँमा आउनुहुन्छ यतिखेर?
आउँछ हामी त।
बेला बेलामा आउनुहुन्छ?
हजुर। अब बर्खा लागेपछि त आउँदैन, अब त आउँदैन।
परेर आउँदैन भनेपछि सधैँ माछा मार्नुहुन्छ?
हो, सधैँ हो, सधैँ नै आउँछ हामी त।
त्यो माछा सधैँ राति राति
राति बिहानदेखि आउँछ, बिहान नि दिउँसो पनि खेल्छ।
बिहान खेल्छ दिउँसो खेल्छ।
खेल्छ।
हजुरहरू के थरी हुनुहुन्छ?
हामी पर्छ
पर्जा हुनुहुन्छ। ए अहिले कतिजना आउनु भएको छ यहाँ?
दुईजना हामी त।
बुढाबुढी?
हजुर।
ए अहिले माथि जाने चाहिँ हजुरको बुढा।
हो,
अनि किन घर जान भ्याउनुहुन्न र आज?
भ्याउँदैन।
कहाँ बस्ने त आज?
अब यतै बस्ने होला।
कहाँ रुखको छारीमा?
हजुर।
रुखमा कि खोला किनारमा कि
यस्तो रुखमा रुखतिर जाने, यस्तो सुत्ने हो, तिरपाल बनाएर।
तिरपाल बनाएर सुत्ने?
हजुर।
ए माछा परेन भने के गर्ने नि?
त्यतिकै सुत्यो नि, फेरि जाल खेल्दै फेरि कहाँ पुग्छ त्यहीँ सुत्यो।
भनेपछि तपाईँहरूको खाने बस्ने ठेगाना हुँदैन।
हुँदैन हाम्रो त।
यता माथि कहाँसम्म पुग्ने गर्नु भएको छ?
हामी माथि त्यो सलङघाट बेनीघाटसम्म पुग्छ।
सलङघाट बेनीघाटसम्म पुग्नुहुन्छ।
पुग्छ।
कत्रो कत्रो माछा परेको छ अहिलेसम्म?
अहिलेसम्म अहिले त सकेको छैन यसपालि त। पहिला पहिला चाहिँ परेको थियो त्यो गोसहरू।
ठुल्ठुलो परेको छ माछा?
पहिला पहिला त परेको थियो, अहिले त सकेको छैन।
अहिले परेको छैन है। कत्रो पहिला कत्रो किलोसम्म परेको थियो माछा?
त्यो गोसहरू त गोसहरू मार्यो, त्यो 20 किलोसम्म मार्यो यसपालि।
20 किलोसम्म मार्यो।
हजुर।
किलोको कति रुपियाँ आउँछ दिदी?
खै किलोको 7।
700।
हजुर
ओहो, भनेपछि एउटा माछाबाट 14,000सम्म परेको।
हजुर। कोही बेलामा पर्छ, कोही बेलामा त खानु पनि पाउँदैन। त्यो जाल खेलेर सक्यो भने पाउँछ, नसक्यो भने त एउटा नि भेट्दैन कोही बेलामा।
कोही बेला खानु नि पाउँछ। ओहो, अनि यो माछा बेच्न चाहिँ कहाँ लानुहुन्छ त?
मलेखु
मलेखु लानुहुन्छ। ए भनेपछि मान्छेले मलेखुमा त्रिशुलीको माछा पाउँदैन भन्थ्यो, तपाईँहरू लगेर बेच्नु नि हुन्छ?
बेच्छ जालको माछा।
ए
त्यो अहिले बर्खा लाग्यो, अहिले त अलि सक्दैन, त्यो हिउँदो महिना सक्छ,
अँ, हिउँदोमा यहाँको लोकल माछा बेचिरहनु भएको।
बेच्छ।
ओहो, 700 रुपियाँ किलो भन्दा दिँदैन है तपाईँहरूलाई?
दिँदैन। अह
उहाँहरूले त कति पनि बेच्छ होला है, थाहा होइन है।
के थाहा त्यो त थाहा छैन।
अनि डर हुँदैन दिदी यत्रो बाढीमा होइन? कुन बेला बाढी आउँछ के हुन्छ ठेगानै हुँदैन है,
हुँदैन नि, डर त किन नहुनु, हिँड्नु परिहाल्छ त।
हिँड्नु परिहाल्छ।
हजुर।
अनि घरमा अरू पेसा छैन? के के खेती खेतपाती?
खेतीपाती त्यो
अनि बच्चाहरू कतिजना छ दिदी?
दुईटा छ,
दुईवटा छ। छोराछोरी के के छ?
छोरै छोरा दुईटा।
दुईवटा। कति कति वर्षको भयो?
त्यो 12-13 12-13 वर्ष भइसक्यो, जौली वर्ष गएको।
12-13 वर्ष भयो।
हजुर।
ए अहिले बच्चाहरूलाई घर छोडेर आउनु भएको?
हो।
ए उनीहरूले के खाएर बसेका छन् त अहिले बेलुका?
त्यो भातै भात खान्छ,
हजुर, भात खान्छ। उनीहरू आफैले बनाएर खान्छ।
बनाएर खान्छ उनीहरूले।
कति वर्ष भन्नु पऱ्यो बच्चाहरू?
13 वर्ष भयो छोरा, जेठो छोरो, कान्छो छोरो त्यो 11 वर्ष पुगेर 12 वर्ष भयो होला।
छोरा? 12 वर्ष लाग्यो।
वर्ष भेटे पो
उनीहरू आज होस् आफै बनाएर खान्छ।
आफै नखान्छ। त्यो चामलहरू त आफै पकाएर खान्छ, त्यो नि किनेर खानुपर्छ, खेत छैन पो।
ए अँ, खेत छैन हजुरहरूको?
छैन।
सबै किनेरै खाने हो?
हो।
माछा बेच्ने लगेर अनि किनेर खाने।
हजुर
ए अनि हजुर त जस दाइलाई सहयोग गर्ने होइन कि साथी मात्रै आयो?
हजुर।
हजुरले सहयोग गर्नुहुन्छ दाइलाई माछा मार्नलाई?
आफ्नै मेरो होइन, सानो जालको।
जाल भने ठुलो महाजाल हो, सानो यसरी घुमाउरो जाल, फेत्ता हान्ने फेत्ता हान्ने।
हजुर।
अनि यो जाल हान्दै जाँदा खोलाको बिचतिर त पुग्दैन कहिले?
पुग्दैन,
दाइले पौडी खेल्न सक्छ?
सक्छ, सक्नु त त्यो छेउछेउ मानेर हिँड्छ, मासतिर जाँदैन।
ए अनि यो हामीलाई चाहिँ के लाग्छ भने दिदी, यसरी यो बिहान बेलुका साँझमा खोला किनार किनार हिँड्दा राति हिँड्दा डर लाग्छ क्या हामीलाई चाहिँ, के के आउँछ भन्छ।
हजुर।
हजुरहरूलाई यस्तो लाग्दैन?
हामी बानी भए डर त किन नलाग्नु।
बानी भयो हो।
हजुर।
ए दाइ यता हेर्नु त, कति मऱ्यो दाइ माछा? आलु पर्यो। माछा परेन भने हो?
हजुर, सकेन भनेको
के भएर परेन त है आज?